अखण्ड सुख केन्द्रको अभिवादन, सुख केन्द्रलाई अभिवादन। जहाँ सुखै सुख छ त्यो हो अखण्ड सुख, सधैँको सुख। अखण्ड मतलब सधैँ, लगातार, निरन्तर। जहाँ सुखै सुखको अनुभव गर्नु सम्भव हुन्छ त्यो हो अखण्ड सुख केन्द्र। सबैको यथार्थ स्वरूप सुखै सुख हो, सबैको पारमार्थिक स्वरूप सुखै सुख हो। प्रमाण हो संसारका सबै सुखको लागि नै दौडधुप हो, सुख मात्रको लागि नै संसारमा हामी दौडधुप गरिरहेका छौँ। एकमात्र उद्देश्य हो सुख प्राप्ति। हुनाले त्यो सुखको वर्णन अखण्ड सुख केन्द्रमा पाइन्छ। कसरी पाइन्छ भने सबैको स्वरूप सुखै सुख हो, त्यो चैतन्य रूपले प्राप्त हुन्छ, सधैँ प्राप्त छ। किनभने चैतन्य सधैँ प्राप्त छ। जहाँ चैतन्य मात्रैको आफ्नो स्थिति छ त्यहाँ सुखै सुख छ। सुख आफ्नो स्वरूपै सुख हो, सुख नै आफू हो। तर हामीले सुख आफूलाई बिर्सेर बाहिर बाहिर खोजिरहेका छौँ। त्यसैले कसैलाई पनि सुख प्राप्त हुन सकेन, किनभने सुख नै आफू हो, सुख मात्रै आफू हो। यस्तो सुखै सुखलाई बिर्सेर नजानेर सुख बाहिर हामी खोजिरहेका छौँ। त्यसकारणले कुनै पनि मानिस संसारमा आजसम्म बाहिर सुख खोजेर भेटाउन सफल भएको छैन, कोही पनि सफल भएको छैन। किनभने बाहिर सुखै छैन, त्यो आफ्नो समय मात्रै त्यो कट्ने हो। 50 वर्ष, 100 वर्ष, 150 वर्ष, घटीमा एक दुई दिन, किनभने शरीरको त ठेगान छैन नि, कसैको पनि ठेगान छैन। त्यसैले सुख बाहिर बाहिर खोजेर नै सुख नभेटायो। त्यसकारणले अखण्ड सुख केन्द्रले त्यो सधैँ सुखै सुखलाई सधैँ बताइरहन्छ। कसरी बताइरहन्छ भने सुख संसार मिलाएर सुख पाइँदैन। जुन सुख संसार मिलाएर पाइएको हुन्छ त्यो क्षणिक हो, एकछिनको, त्यो छाया सुख हो। त्यो फेरि त्यसलाई आभास सुख भन्छ, जस्तै मात्रै हो तर वास्तविक होइन। त्यो तात्कालिक मात्रै हो, केही क्षणको मात्रै हो। त्यो सुख पनि विषयबाट पाएको सुख नभएर मूल स्वरूप चैतन्यबाट पाएको सुख हो फेरि। किनभने विषय सुख त छाया सुख हो, राजसिक सुख हो। वैषयिक सुख जति राजसिक सुख हुन्छ। विषय प्रपञ्च मिलाएर सुखको जो भोग हो त्यो राजसिक हो, कल्पित क्षणिक सुखको आभास, छाया सुख। त्यसकारणले विषय संसार मिलाएर यो चाँजो पाँजो मिलाएर यो सुख पाइन्छ भन्ने जो हाम्रो आशा छ त्यो निराशामा बदलिन्छ। किनभने त्यो त क्षणिक हो, त्यो पनि छाया हो, आभास हो, कल्पित हो। त्यसकारणले हामी त्योभन्दा अगाडि बढेर हामी ध्यान समाधितिर लाग्छौँ।
समाधि अभ्यासतिर लाग्छौँ, समाधि गर्छौँ हामीहरू। आँखा, नाक, कान, मुख सब बन्द गरेर एकान्तमा बसेर चक्करी मारेर यसरी पद्मासनमा बसेर हामीहरूले त्यो प्रयास गर्छौँ। के का लागि? सुखका लागि, दुःख हटाएर सुख प्राप्तिको लागि। त्यसबाट पाइने सुख गरुन्जेल त्यसबाट पाइने सुख त्यो सात्विक सुख हो। सात्विक सुख पनि विशेष सुखभन्दा दीर्घकाल हो, उच्च स्तरीय हो, तर स्वभाव त उस्तै हो। फेरि त्यो पनि छाया सुख हो, त्यो पनि कृत्रिम सुख हो। समाधि लगाउन्जेल ठिक समाधिबाट उठेपछि भताभुतुङ्ग, फेरि जस्ताको तस्तै। त्यस कारणले किन यस्तो भन्दाखेरि त्यो पनि मौलिक सुख नभएर मौलिक जो चैतन्य स्वरूप छ, बिम्ब जो स्वरूप छ, बिम्ब जो ब्रह्म स्वरूप छ, त्यसैबाट आएको सुख हो। त्यो समाधिको सुखको स्रोत सूत्र चैतन्य स्वरूप हो, जो सबैको निजी लगातारको स्वरूप, निजी स्वरूप, सबैको निजी स्वरूप चैतन्य हो, शरीर होइन। भोलि छुट्न सक्ने, भरे भोलि छुट्न सक्ने त्यस्तो कसरी आफ्नो स्वरूप हुन सक्ला? त्यो त भ्रमसिद्ध हो, भ्रमसिद्ध। शरीरै भ्रमसिद्ध छ, संसारै भ्रमसिद्ध छ, यसबाट पाएको सुख कसरी सत्य होला? त्यसैले शरीर र संसार भने त भ्रम रूप हो। कसरी भ्रम हो भने यो हुँदै होइन भन्ने हो भने साक्षात् देख्नमा अनुभवमा आइराखेको छ, तर साँच्चै हो त भनेर खोजी नीति गर्दा भेटिँदैन, फेरि भेट्दै भेटिन्न, फेलै पर्दैन। हामी सुसुप्तिमा हेरौँ, किनभने जो सत्य त त्यो त सधैँ रहिरहन्छ नि, त्यसको अभाव त कहिले पनि हुँदैन। सुसुप्तिमा शरीरको, मनको, संसारको त्यहाँ उपस्थिति सम्भवै छैन। सत्य भए त सधैँ रहन्थ्यो नि त, त्यति बेला पनि हुनुपर्ने थियो नि त, छैन नि त। सन्धिकालमा छैन, समाधि गर्दा छैन, केही नचिताएको अवस्थामा छैन, गाढा निद्रा अथवा सुसुप्तिमा छैन। सत्य वस्तुको अभाव त कहिले पनि हुँदैन नि। सुसुप्तिमा त चैतन्यको अभाव त छैन, किन? चैतन्य सधैँ छ, चाहे जाग्रत होस्, किन जाग्रतको अधिष्ठान त चैतन्य नै हो, चाहे स्वप्न होस्, स्वप्नको अधिष्ठान त चैतन्य मात्रै हो। सुसुप्तिमा त साक्षात् चैतन्यको अनुभवै हुन्छ। त्यहाँ विषय सुख, समाधि, समाधि सुख भन्ने त्यहाँ प्रसङ्गै छैन, किनभने त्यो त मूलभूत हो नि, बिम्ब हो नि, त्यो त ब्रह्म हो नि त, सबैको यथार्थ स्वरूप हो नि त। त्यसैले अखण्ड सुख जो छ त्यो पाइन्छ आफ्नो निजी स्वरूपमै। मृग कस्तुरीले सुगन्धलाई बाहिर बाहिर खोज्नु त त्यो व्यर्थ चेष्टा हो। मृग कस्तुरीले खोजेको सुगन्ध खोज्छ बाहिर बाहिर, जिन्दगीभर पाएन। रहस्य के भने त्यसको आफ्नै पिठ्युमा छ, जन्मजात ल्याएको छ उसले सुगन्ध त, कस्तुरी सुगन्ध। बिचरालाई थाहा भएन, आफै पनि जानेन, अरू कोही भनिदिने सज्जन पनि भेटाएन। संसारका मानिसको हालत त्यही छ, आफूले पनि त्यो मूल स्वरूपलाई जान्न सकेन, अब त्यस्तो बताइदिने मान्छे पनि भेटाएन।
सुख बाहिर छ कि भन्दै तारतम्य मिलाउँदा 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 मर्ने दिन आयो, तर सुख भेटिएन। कस्तुरी मृगको स्थिति। त्यस कारणले अखण्ड सुख केन्द्रले सुख नै आफू हो यस्तो बताएको छ। सुख नै आफू हो, बाहिर खोजेर नपाएको। अब त्यो सुखलाई कसरी भेटिन्छ त आफ्नो सुखलाई भन्दाखेरि अब पहिला मनदेखि आफू अलग्गै हुन पर्यो, मनदेखि, किनभने मनले त संसार रचेको छ। तमगुण, रजगुण, सत्वगुण त यो त मनको विभाग हो, त्यो मायाको उपज हो मन। मनले त संसार देखाउँछ, सत्य चिजलाई त देखाइदिन्न उसले। कि त सत्य चिजलाई देखाइदियो भने त मनरूपी अहङ्कार जो छ त्यो त बर्बाद हुन्छ, त्यसको त अभाव हुन्छ, रित्तो हुन्छ। आफूले आफूको रित्तो गर्न त अहङ्कारले मनले चाहन्न नि त। त्यसैले तीन गुणले संसारै संसार देखाइदिन्छ, वास्तवमा केही छैन। त्यो कुरा विषयको सुखबाट र समाधि सुखबाट हामीलाई थाहा हुन्छ। यी दुइटैको स्रोत सूत्र चैतन्य स्वरूप हो। अब कसरी चैतन्यलाई भेटाउने भन्दाखेरि चैतन्य मात्रै आफू हो, मनदेखि अलग्गै हो, मन रहित चैतन्य हो, त्यो चैतन्य आफू हो, त्यो ब्रह्म हो। यसरी पहिला निर्णय गर्नु पर्यो। यसरी गरेपछि संसारमा लागेको बुद्धिलाई यता चैतन्यमा फर्काउनु पर्यो। चैतन्यमा फर्काएर चैतन्यतिर लगाइराख्नु पर्यो, आफ्नो स्वरूपतिर। यसरी लगाइरहेपछि, निरन्तर लगाइरहेपछि मनरूपी संसार वास्तवमा होइन भन्ने धारणाको साथसाथै चैतन्यमा मनलाई लगाइराखेपछि त्यो मनलाई डुबाउनु पर्यो चैतन्यमा। चैतन्य समुद्रमा मनलाई डुबाउनु पर्यो, बुद्धिलाई डुबाउनु पर्यो। त्यो बुद्धिलाई डुबाएपछि बुद्धि पनि खुसी हुन्छ, किन बुद्धिले पनि त सुखै खोज्या हो नि त। त्यो चैतन्य रूपी समुद्रमा बुद्धिलाई डुबाइदिएपछि के हुन्छ भने बुद्धि पनि त्यो चैतन्य समुद्रमा विलीन हुन्छ, नष्ट हुन्छ। बुद्धि नष्ट भएपछि बाँकी रह्यो सुख मात्रै, साक्षात सुख, सुखको साक्षात्कार, त्यही हो ब्रह्म साक्षात्कार, त्यही हो परमात्मा साक्षात्कार, त्यही हो शिव साक्षात्कार, त्यही हो मोक्ष प्राप्ति। यस्तो प्रक्रिया छ जुन अखण्ड सुख केन्द्रबाट पाइन्छ। यो शास्त्र सिद्ध कुरा हो, प्रसिद्ध यथार्थ शास्त्र प्रमाणित कुराहरू हो यो। त्यसकारण यसलाई निशङ्क शङ्कारहित श्रद्धापूर्ण रूपले लिनुबाट, विश्वास लिनुबाट सबै कल्याण। र अखण्ड सुख केन्द्रको 26 वर्ष पुरा भएर 27औँमा प्रवेश, यद्यपि 26 गते हो तापनि आजबाट सुरुवात भएको छ पञ्चदिवसीय कार्यक्रमको रूपमा। यो अखण्ड सुख केन्द्र स्थापित 27 वर्ष अगाडि व्यावहारिक रूपमा, यद्यपि यो विषय सनातन विषय हो, सनातन आदर्शमय जो छ सनातन हिन्दू धर्म दर्शन नै यसको विषयवस्तु हो। तर व्यावहारिक रूपमा यो अखण्ड सुख केन्द्र भन्ने संस्था रूपमा 27 वर्ष अगाडि स्थापना भएको। यसको 599 सदस्यहरू विद्यमान हुनुहुन्छ। 11 ठाउँमा नेपाल अधिराज्यभर यो फैलिएको छ। यसको विषयवस्तु हो सुखै सुखको अनुभवमा परिणति। त्यो चाहिँ नि जो हाम्रो बुद्धि संसारतिर लागेर हामीलाई अस्तव्यस्त पारेको छ, त्यो बुद्धिलाई आफ्नो मूल स्वरूप चैतन्यमा केन्द्रीभूत गरेर यसमा चैतन्य समुद्रमा डुबाइदिएपछि त्यसले खोजेको कुरा भेटाउँछ। उसले खोज्या त सुखै सुख हो, अनि त्यो विलिन हुन्छ, नष्ट हुन्छ, बाँकी रह्यो सुख मात्रै। त्यही सुख अविनाशी सुख, परिपूर्ण सुख, मोक्ष सुख हो सबैको यथार्थ स्वरूप। यसरी यस प्रकारले हामीले सदा सुखमा हाम्रो परिणति सधैँका लागि मोक्ष रूपमा, ब्रह्म आनन्द रूपमा परिणति हुन्छ सबैका लागि, संसारका हामी सबैका लागि। अहिले समय समाप्त भएको छ, त्यति बेला हरिओम तत्सत।